दर्शकवृन्द, अहिले म यो दृश्य देखाउन चाहन्छु। निकै पर यसरी धरान 4 का विद्यार्थीहरू यो खोला तर्न नसकेर एकजना यहाँ अभिभावकले उहाँले बोकेर तार्दै हुनुहुन्छ। कति पीडादायक छ यहाँको। दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला दार्चुला 2 उपनामले चिनिने यस फलामे पुलमा आएको छु। पछिल्लो अपडेटको लागि यहाँनिर के के कामहरू भइरहेको छ र के के कुराहरू हुँदैछ भन्ने जानकारी गराउनका लागि अहिलेको यो भिडियो सम्प्रेषण म गरिरहेको छु। अहिले हामी यो धरान 4, 13 र 14 जोड्ने जुवानेटार सेउती खोला फलामे पुलमा छौँ, जसमा निर्माण मिति, त्यसै गरी उद्घाटन मिति, त्यसै गरी लम्बाइ, चौडाइ सबै कुरा यहाँ डिटेलमा हामी देख्न सक्छौँ। यो पुल के कस्तो थियो भन्ने म यहाँहरूलाई छोटो जानकारी गराउन चाहन्छु। योभन्दा अगाडि लगभग 8 वर्ष अगाडि यो पुल पूर्ण रूपमा भग्नावशेषको रूपमा रहेको थियो। त्यतिखेर लगभग 37 लाख बराबरको लगानीमा लागेको र अलपत्र अवस्थामा छोडिएको भन्ने कुराहरू आएको छ, जसमा पुरानो दल एमालेको सरकार रहँदाखेरि सङ्घीय बजेटबाट यो निर्माण सुरु भएको थियो। पछाडि यो पूर्ण रूपमा अलपत्र अवस्थामा छोडिएको थियो, जसमा स्थानीयवासीहरूको नजर परेको छ। त्यसकारणले पनि यो पुल फरक ढङ्गबाट निर्माण गर्नुपर्छ र फरक ढङ्गबाट निर्माण गरेर यसको उपभोग गर्नुपर्छ भन्ने सोचाइका साथ यो स्थानीयवासीहरू स्वयं आफै श्रमदानमा जुटे। त्यसै गरी आर्थिक दाताहरूले आर्थिक समायोजन गर्न थाले भने यसको परिकल्पना माननीय श्री हर्कराज राईको भिजनमा निर्मित भनेर यहीँनिर यो अहिले गेट बोर्डमा हामी देख्न सक्छौँ। यो बोर्ड पनि हो, गेट पनि हो। यसमा माथि हामी देख्न सक्छौँ ऐतिहासिक रूपमा चिन्डो, जो चाहिँ किराँत राईहरूको आस्थाको रूपमा हामी लिन सक्छौँ भने बिचमा लिम्बू समुदायहरूको आफ्नो आस्था र पहिचानको रूपमा लिन सकिन्छ। हामी सिलामसाकमा हामी देख्न सक्छौँ भने यो पुल विशेष प्रकारले बनिएको छ। यो पुलमा यो पहेँलो पहेँलो कलरमा राखिएको विशेष गरी धनु बाणलाई पनि हामी यहाँनिर देख्न सक्छौँ। यो यसको दायाँ बायाँ हामी देख्न सक्छौँ। यो पुल विशेष गरी धेरै पहिला 8 वर्ष पहिला यो भग्नावशेषको रूपमा परिणत भएको थियो भने अहिले यहाँको स्थानीयवासीहरूको निःशुल्क श्रमदान, त्यस्तै गरी आर्थिक दाताहरूको आर्थिक समायोजनमा यो निर्माण सम्पन्न भइसकेको छ भने आजैको दिनमा दार्चुलामा झोलुङ्गे पुल, जहाँ कि आर्थिक दाताहरूको आर्थिक समायोजन, त्यसै गरी श्रमदाताहरूको श्रम समायोजनमा निर्माण सम्पन्न भइसकेपछि आज सङ्घीय सांसद माननीय हर्क साम्पाङको बाहुलीबाट आज मात्र उद्घाटन सम्पन्न भइसकेको छ भने यसको उद्घाटन हुन बाँकी रहेको छ। लम्बाइ 57 मिटर, त्यसै गरी चौडाइ 8.5 फिट रहेको यो फलामे पुलको उद्घाटन हुन भने बाँकी रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो सेउती खोला रहेको छ। यो यतापट्टि सेउती खोला बगिरहेको छ भने यतापट्टिको यो ट्र्याक रहेको छ। यो ट्र्याक ठ्याक्कै चारवटा गोलाई रहेको छ। 4 टर्निङमा धरानतिरको शिवधारा पेट्रोल पम्पमा यो निस्किने जोडिने गर्दछ, जहाँ कि धरान धनकुटा राजमार्गसँग यो जोडिने गरेको छ भने यतापट्टिको जुन यो बगर, यो अहिले पुल तरेर गइसकेपछि यो पाइपलाइन यो बाटो छ, यो बगरै बगर। अलि यहाँनिर ठ्याक्कै यो मेरो औँलाको टुप्पोमा अहिले गेबिङहरू निर्माण भइरहेको छ, किनकि यो पुल त बन्यो, पुल बनिसकेपछि यो सेउती खोलाको धारलाई छेकेर यहाँ आवात जावत गर्ने सर्वसाधारणहरूको बजारसम्म जोड्नका लागि यो बगर बाहेक अरू कुनै पनि वैकल्पिक विकल्प नभएको कारणले यहाँनिर एउटा पैदल मार्गको रूपमा प्रयोग गर्न सकिने, त्यसै गरी सम्भव हुन्जेलसम्म चार पाङ्ग्रे सवारी साधनहरू पनि सजिलैसम्म सँगै धरान 14 को यो डाँडासम्म विजयपुरसम्म जोड्नका लागि आवश्यक रहेको कारणले अहिले धमाधम यहाँ निर्माण भइरहेको छ। आज भने श्रमदान भएको छैन। हिजो अस्तिको दिन भने श्रमदान व्यापक रूपमा भएको थियो। यो सेउती खोलालाई यो कटान गरेर यहाँनिर मार्ग यो मानव यो हिँड्नको लागि, मान्छे हिँड्नको लागि यो मार्ग नै यो थुनिएको अवस्था रहन्छ हर साल। त्यस कारणले पनि यो केही यो खोलाको बहावलाई रोक्न सकेको खण्डमा सबैभन्दा छिटो वैकल्पिक मार्ग चाहिँ यो बन्दैछ। त्यस कारणले पनि यो बनाउनु जरुरी रहेको कारणले धमाधम निर्माण भइरहेको छ। अहिले म यो बाटोबारे पनि जानकारी गराउन चाहन्छु। अहिले जुन यो ट्र्याक खोलिएको छ, यो ट्र्याक खोलिएको भाग चाहिँ धेरै लामो दूरी पर्ने हुन्छ, जो चाहिँ सवारी साधनहरू को लागि चाहिँ यो अत्यन्तै सहज मार्ग हुन सक्ला। तर जहाँ कि पारिपट्टि अहिले जुन यो जुवानेटार त्यसै गरी अन्य ठाउँका स्थानीयवासीहरू विद्यार्थीहरूको लागि भने अहिले यो जुन धरान 14 को स्कुल नै सबैभन्दा यो वैकल्पिक मार्ग रहेको, वैकल्पिक ठाउँ रहेको कारणले त्यहाँका यहाँका स्थानीयवासीहरू त्यहीँ स्कुल पढ्ने गरेकोले यो मार्ग चाहिँ पैदल मार्गको लागि सबैभन्दा नजिक पर्ने रहेको कारणले यो निर्माण हुन अति जरुरी रहेको छ भन्ने कुराहरू आएको छ। त्यस कारणले पनि यो निर्माणहरू भइरहेको छ। म यहाँलाई जानकारी गराउन चाहन्छु। अहिले म अलिकति जुम गरेर देखाउँछु। पारी सानो विद्यार्थी कुदिरहेको हामी देख्न सक्छौँ। यो खोला, यो सम्भवतः यो खोला तर्न नसकेर अहिले खोला तर्नका लागि प्रयासरत रहेको जस्तो हामी देख्न सक्छौँ। सानो नानी रहेको छ, अत्यन्तै मार्मिक भिडियो रहेको छ, यस्तो अवस्थामा रहेको छ। अहिले खोला ठुलो बगिरहेको छ, त्यस कारणले पनि यो जरुरी रहेको हामीलाई महसुस हुने गर्दछ। आज दार्चुलाको झोलुङ्गे पुलको उद्घाटन गरिए सँगसँगै अहिले धरान 4, 13 त्यसै गरी 14 जोड्ने यो फलामे पुलमा धमाधम शिला टाँस्ने काम भइरहेको छ। शिलालेखहरू काम निरन्तर भइरहेको छ। यो लगभग लगभग अन्तिम चरणमा रहेको छ यो शिला टाँस्ने काम। आजकै दिन दार्चुलाको दुमलिङमा झोलुङ्गे पुलको विधिवत रूपमा उद्घाटन गरिएको छ भने अहिले यो धरान 4, 13 र 14 जोड्ने जुवानेटार सेउती खोला फलामे पुलको भने धमाधम शिला टाँस्ने काम भइरहेको छ। यो दार्चुला 2, दार्चुला 1 को आज मात्र यसको विधिवत रूपमा उद्घाटन गरिएको छ भने अहिले दार्चुला 2 को उपनामले चिनिने यो धरान 4, 13 र 14 जोड्ने जुवानेटार सेउती खोला फलामे पुलको भने धमाधम काम भइरहेको छ। म यहाँलाई जानकारी गराउन चाहन्छु। अहिले यो सेउती खोला हो र सेउती खोलामा यो श्रमदानबाट निर्माण गरिएको आर्थिक दाताहरूको आर्थिक समायोजन, त्यसै गरी श्रमदाताहरूको श्रम सहयोगमा निर्माण गरिएको यो फलामे पुल रहेको छ। यही फलामे पुल भने आज यसको पनि विधिवत रूपमा उद्घाटनको तयारीमा रहेको छ। निर्माण सम्पन्न भइसकेको छ भने अब विधिवत रूपमा यसको उद्घाटन गर्न भने बाँकी रहेको छ। यहाँ शिला टाँस्ने काम निरन्तर भइरहेको छ। यो शिला अहिले यो शिला टाँसिएको छ। यसमा विभिन्न आर्थिक दाता, त्यसै गरी प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्णहरूको नाम चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। यहाँ मिडिया कर्मीहरूको नाम रहेको छ। त्यसै गरी आर्थिक दाताहरूको नाम रहेको छ र यहाँ अङ्ग्रेजीमा लेखिएको विशेष गरी यो भूपू सैनिकहरू, गोर्खा सैनिकहरूको नाम रहेको छ। ल, यो अहिले 8 फिट आधारको म शिलामा लेखेको नामहरू सरासरमा यहाँले देखाउन चाहन्छु। यहाँले आफ्नो नामहरू मजाले पल्स गरेर पनि हेर्न सक्नुहुन्छ है।
दर्शकहरू, आज असार 16 गते, असार 16 गते भन्ने बित्तिकै ठ्याक्कै तपाईँलाई याद हुनुपर्छ। आज दार्चुलाको डुल्डुलमा लगभग लगभग 3 महिना अगाडि झोलुङ्गे पुल सुरुवात गरिएको।